प्रेमलाई जसरी उहाँले सघाइरहनु भएको छ, यसको लागि अत्यन्तै हृदयदेखि म व्यक्तिगत रूपमा र मेरो क्लब उहाँप्रति आभारी छ। अब भने हामी यो आज उहाँले हाम्रो श्याम सुन्दर सरले हस्तान्तरण गर्नुभएको रु 15,000 नगदको रसिद हस्तान्तरण गर्नको लागि म अध्यक्षज्यूलाई र साथीहरूलाई केही सम्मान गर्ने यदि कार्यक्रम छ भने पनि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो परिवारको सदस्यज्यू पनि यहाँ आइदिनुहोस् कृपया अगाडि, म्याडम र दिदी।
यताबाट उता फर्किनु।
ल।
उहाँकोमा लिइदियो एउटा।
तपाईँहरूको अलिकति दृष्टि त्यहाँ पुगेन भन्नुभएको थियो, हाम्रो दृष्टि चाहिँ नपुगेकै हो गुरु, यसमा हामी क्षमा प्रार्थी छौँ। आज पहिलोचोटि हाम्रो क्लब यहाँ छिर्यो, यसको श्रेय पनि म कृष्ण सापकोटा सरलाई दिन चाहन्छु, उहाँले नै हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको हो। आगामी दिनमा यस्ता खालका सहयोगहरू हाम्रो क्लब वा अन्य कुनै व्यक्तिगत तर्फबाट हुने कतै भएको खण्डमा हामीले पक्कै पनि यो आश्रमलाई, गुरुको वचनलाई हामीले सम्झिनेछौँ भन्ने पनि म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब भने हामीले धेरै वक्ता राखेनौँ, यो औपचारिक कार्यक्रम धेरै लामो गर्दाखेरि अब यहाँ भाइ बहिनी बटुकहरूको खाना खाने बेला पनि भएको हुनाले हाम्रो प्रमुख अतिथि हाम्रो दिननाथ नेउपाने सरलाई, पास्ट डिस्ट्रिक्ट गभर्नर दिननाथ नेउपाने सरलाई आफ्ना शुभभाव राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालन गरिरहनुभएका लायन्स क्लब अफ गैँडाकोट मौलाकालिकाका पूर्व अध्यक्ष तथा डिस्ट्रिक्टका एक्जिक्युटिभ चिफ लायन सिआर पौडेलज्यू
बाबु। त्यो तिनै ती छैन उतापट्टि गोपाल सर, उनको छोरो।
र आज लायन्स क्लब गैँडाकोट मौलाकालिकाद्वारा आयोजित अध्यक्षज्यूका नातिनीको शुभ जन्मदिनका अवसरमा छोरा बुहारीको पनि जन्मदिनलाई समेटेर जुन कार्यक्रम आयोजना भइरहेको छ, यस कार्यक्रमको अध्यक्षता गरिनुभएका लायन्स क्लब गैँडाकोट मौलाकालिकाका अध्यक्ष लायन श्यामसुन्दर भूषालज्यू, यसै गरिकन क्याबिनेटका कोषाध्यक्ष लायन कृष्ण पाण्डेज्यू, सेक्रेटरी एडभाइजर लायन राजेन्द्र गौतमज्यू, एक्जिक्युटिभ चिफ लायन गोपाल गौतमज्यू, त्यसै गरिकन हाम्रा यसै क्लबबाट डिस्ट्रिक्टमा विभिन्न पदमा रहनुभएका सम्पूर्ण लायन मित्रहरू र यस जुन हामी आज जुन एउटा यो प्राङ्गणमा छौँ, यो योगी नरहरिनाथ संस्कृत विद्यापीठसँग सम्बन्धित अध्यक्षज्यू अनि पीठाधीशज्यू लगायत सम्पूर्ण समाजसेवी आदरणीय व्यक्तित्वहरू र यस लायन्स क्लब गैँडाकोट मौलाकालिकाका सम्पूर्ण साथीहरू र गैँडाकोट मौलाकालिकाद्वारा निमन्त्रित अर्का क्लबका अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ र यस क्लबका सम्पूर्ण पारिवारिक सदस्यज्यूहरू र बटुक विद्यार्थीहरू, सर्वप्रथम त म आज यो बिहानीमा यहाँ सबैलाई नमन गर्दछु र साथमा आज विशेष जन्मदिन, जसको जन्मदिन परेर हामी यहाँ उपस्थित हुने अवसर सिर्जना भयो, त्यो अदिति हाम्रो श्याम सुन्दरजीको नातिनी विशेष जन्मदिनका अवसरमा हामीले हाम्रो डिस्ट्रिक्टका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, लायन्स परिवारकै तर्फबाट यो नानीको शुभ जन्मदिनका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र श्याम सुन्दरजीलाई त्यो नानी भएको ठाउँमा हाम्रो यो शुभभावना पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी पनि बहिनीको लगाइदिएन नि। मेरो त ह्याङ हुन्छ, धेरै बनायो। ए।
यसै गरिकन छोरा बुहारीलाई पनि यो पीठाधीशमा यो हाम्रो ईश्वरनाथ गुरु, मेरो त अझ म अलिकति विद्यार्थी कालमा फर्क्यो भने मेरो मित्र यदुजी, हामी सँगै विद्यार्थी कालमा रहेको, हामीले अध्ययन गरेको राष्ट्र एउटा यो परिवेशबाट राष्ट्रलाई बदल।
योगीजीको बारेमा विगतमा केही भ्रमहरू थिए। योगीजीलाई न राष्ट्रले चिन्न सक्यो, न राज्यले चिन्न सक्यो, न जनताले चिन्न सके। आज सबैलाई पछुतो भइरहेको छ। योगीजीका बारेमा अध्ययन गर्नु त उहाँले करिब 675 पुस्तकहरू लेख्नु भएको छ, साना ठुला गरेर, शिखरिणी यात्रा लगायत पशुपति महात्म्य। र हजुर सबैलाई एउटा के जानकारी गराउँ भने गीता प्रेसले सबै धार्मिक पुस्तकहरू छाप्छ, हजुरहरूले पढ्नु भएको छ, तर एउटा मात्रै पुस्तक अहिलेसम्म गीता प्रेसले छापेको छैन। के हो? हिमवत खण्ड। हिमवत खण्ड एउटा यस्तो सङ्कलन हो, सङ्ग्रह हो, यसले विश्वलाई परिचय दिएको छ। त्यो पुस्तक छापिएर सबै ओमकारको हातमा पुग्ने हो भने भारतले आफूलाई जुन एउटा वैदिक सनातन धर्मको केन्द्र भनेर ब्रान्ड लिन कोसिस गरिरहेको छ, त्यो समाप्त हुन्छ। अरू धेरै पुस्तकहरू छापिएको छ योगीजीका, यहाँहरूले पढ्नुपर्ने। त्यो मध्ये योगीजीको जीवनीको बारेमा मैले संक्षिप्त रूपमा आफैले तयार गरेको एउटा पुस्तक छ। म यो पुस्तक अहिले म तिनजना व्यक्तित्वहरूलाई हस्तान्तरण गर्छु, यहाँहरूले पढिदिनु होला। सबभन्दा हाम्रो पहिला अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ भूषण सरलाई। यसै गरिकन मेरा सहपाठी मित्र हुनुहुन्छ नेउपाने सर, जो आजका चिफ गेस्ट पनि हुनुहुन्छ। यसै गरी उद्घोषक सर हुनुहुन्छ हाम्रो सिआर सर। उहाँको उद्घोषकलाई मैले नै भने लायन्स भनेको नेतृत्व विकासको एउटा खानी हो, यो अत्यन्तै राम्रो भइरहेको छ, यसलाई अध्ययन गरेर सुझाव दिनुहोला। धन्यवाद।
धन्यवाद सिआर सर। सबभन्दा पहिला त म आजभन्दा 11 वर्ष पहिला गैँडाकोट छिरेको व्यक्ति हो। म इन्डियाबाट एउटा गभर्मेन्ट रुममा जन्मेर गभर्मेन्टबाटै लगभग लगभग 20 वर्ष सर्भिस गरेर यहाँ नेपाल छिरेको, नेपालको स्थिति परिस्थिति केही नबुझेको व्यक्ति हो। सर्वप्रथम त हरि ढकाल मामाज्यूलाई धन्यवाद दिन्छु। उहाँले यसो समय पास गर्नलाई लायन्स क्लबमा जाउँ न त, हजुर एक्लै हुनुहुन्छ, फ्री पनि हुनुहुन्छ भनेर यस्तो संस्थामा ल्याउनु भयो, जहाँ आएर यस्ता यस्ता सामाजिक कुराहरू, सहयोगहरू अथवा यस्ता यस्ता बालकहरूको सेवा गर्ने मौका प्रदान यो संस्थाबाट भयो। सबभन्दा पहिला त अब मेरा क्लबका अग्रजहरू, पूर्व अध्यक्षज्यूहरू, हाम्रा साथीहरू, उहाँहरूले समय समयमा यस्तो गर्नुपर्छ भनेर एक पथ प्रदर्शकको रूपमा आउनुभयो, गर्नुभयो। उहाँहरूलाई आज पनि सबैलाई मैले यस्तो मौकामा आउनुहोस् न भनेर बोलाएँ, सबै आइदिनु भयो, माया गरिदिनु भयो। त्यसको लागि म सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रमलाई लामो नगर्दै मैले सिआर सरलाई यो माइक हस्तान्तरण गरेँ,
सम।
औपचारिक समापन गर्दैछु। धन्यवाद।
गैँडाकोट निवासी सामाजिक धार्मिक आध्यात्मिक नेतृत्व लायन्स क्लब अफ गैँडाकोट बहुलकालिकाका वर्तमान अध्यक्ष श्यामसुन्दर भूषाल एवं उहाँको सहधर्मिणी कल्पना अधिकारी भूषालज्यूका नातिनी, हाल अस्ट्रेलियामा रहनुहुने अतुल शर्मा भूषाल एवं बिना भूषालज्यूका सुपुत्री अदिति भूषालज्यूको शुभ जन्मदिनको पावन अवसरमा आज लायन्स क्लब अफ गैँडाकोट बहुलकालिकाको माध्यमबाट उहाँको शुभ परिवारले अस्ट्रेलियामा रहने नातिनीको शुभ जन्मदिनको पावन अवसरमा यस गुरुकुलमा बटुकहरूलाई मिष्टान्न भोजन आयोजना गर्नुभएको छ। भर्खरै हामीले अदितिको जन्मदिनको पावन अवसरमा दीप प्रज्वलन, स्वस्तिवाचन, खाद्यान्न हस्तान्तरण, शुभकामना आदान प्रदानका साथ हामी समापन गऱ्यौँ। अब हामी परिवारका सदस्यहरूबाट यो मिष्टान्न भोजन वितरणको कार्यक्रम हुनेछ। म परिवारका सदस्यज्यूहरूलाई, श्यामसुन्दर सरलाई, यसै गरिकन कल्पना भूषालज्यू सम्माननीय बटुकहरूलाई भोजन वितरणको सुरुवात गरिदिनुको लागि अनुरोध गर्दै बटुकहरूलाई मन्त्र जपको लागि दिन्छु।